Passengers are requested to proceed to the aircraft from gate number 7.
दर्शक महानुभावहरू, एयरपोर्टमा यसरी यहाँ प्रस्थान गरिन्छ।
Air Arabia announces the departure flight 3L044 to Abu Dhabi.
प्रस्थान गरिसकेपछि यसरी यहाँबाट छिरिसकेपछि, इन्ट्री गरिसकेपछि फ्लाइट हुन्छ।
Passengers are requested to proceed to the aircraft from gate number 7.
हेर्न सक्नुहुन्छ सम्पूर्ण यस्तो line by line, step by step बस्नु भएको छ दर्शक महानुभावहरू, हेर्न सक्नुहुन्छ। यो चाहिँ भित्र छिर्ने ठाउँ हो र दुईतिरबाट, दुईतर्फ। अनि यता यो चाहिँ विदेशी फरेनरको लागि हो भने यो चाहिँ नेपालीको लागि अलग्गै हो छ। यताबाट छिर्न सकिन्छ। हेर्न सक्नुहुन्छ, यसरी चाहिँ चेक गरेर होइन, पासपोर्ट चेक गरेर यसरी चाहिँ पठाइन्छ र देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। यो एयरपोर्टको मैले अहिले खिचेको यो दृश्य एयरपोर्टको दृश्य हो। यहाँ भिडियो गर्न मनाइ छ, तब पनि मैले खिचिराखेको छु दर्शक महानुभावहरू, हेर्न सक्नुहुन्छ है। यसरी चाहिँ यहाँ प्रस्थान गरिन्छ र हेर्नुहोस् दर्शक महानुभावहरू, यसरी चाहिँ भित्र प्रस्थान गरिन्छ। डकुमेन्ट छ कि छैन, कागजपत्र छ कि छैन, पुरै चेक गरेर मात्र भित्र पठाइन्छ। हेर्न सक्नुहुन्छ यहाँको दृश्य। र यो अब फ्लाइट बाहिरको लागि अन्त्य अन्त्य यसको चाहिँ र दुई तर्फबाट अनि यता पनि छ, यो हाम्रो यताको लाइन पनि अलग्गै छ यसरी। र यतापट्टि यो पनि छ रहेको छ, देख्न सक्नुहुन्छ। यसरी चाहिँ पालै पालो स्टेप बाई स्टेप हुन्छ भन्न चाहन्छु। र यसरी चाहिँ यहाँबाट बिदाई गरेर नेपालबाट बाहिर देशको लागि यहाँबाट प्रस्थान हुन्छ। अब चाहिँ विदेशी यात्रा सुरु भयो उहाँहरूको भन्न चाहन्छु। हेर्न सक्नुहुन्छ दर्शक महानुभाव, भिडभाड हेर्नुहोस्, यो एयरपोर्टको एरियामा भिडभाड यहाँ 24 घन्टा मान्छेको सङ्ख्या यस्तो हुन्छ। ल यहाँ जाने भनेको हजारौँ रूपमा चाहिँ डेली दिनदिनै चाहिँ यति हुनुहुन्छ। नेपाल रित्तिसक्यो हेर्नुहोस् दर्शक महानुभावहरू, हेर्न सक्नुहुन्छ बाहिर यो आफन्तलाई पठाएर उहाँ हेर्न आउनुभएको छ। र अब यहाँबाट चाहिँ बिदा गराइन्छ भने यता पनि हेर्न सक्नुहुन्छ यहाँको दृश्य एकदम दर्दनाक अवस्था छ दर्शक महानुभावहरू। यहाँ एयरपोर्टमा तपाईँ कति मान्छे जानुहुन्छ दिनकै यस्तै हो यहाँ होइन, यत्तिकै मान्छेहरू गइरहेको छ र खाली खाली भइरहेको छ। ल हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू, ल हेर्नुहोस् यहाँ रुने पनि छन्, हाँस्ने पनि छन् है। के गर्ने विडम्बना, अब आफ्नो देशमा नपुगिसकेपछि जान पर्यो अर्काको देशमा, के गर्ने, गाह्रो छ परदेशको जिन्दगी होइन। र यी हेर्न सक्नुहुन्छ यहाँ एकदम। यति भन्दै हजुरलाई यो दृश्य म देखाउन गइरहेको छु। ल हेर्न सक्नुहुन्छ, हेर्नुहोस् यो भिड घुइँचो हेर्नु त यो। ल दर्शक महानुभावहरू, ल हेर्नुहोस् विदेश जानेको लहर हो, नेपाल खाली भइसक्यो, रित्ती हो। हेर्नुहोस् त के गर्ने हो त। ल यति भन्दै अब हामी यहाँबाट प्रस्थान हुन्छ भित्र होइन। र भन्न चाहन्छौँ, हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू यहाँको दृश्य तपाईँलाई लाइभ देखाइरहेको छु मैले। हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू, यहाँ भिडको घुइँचो भएको छ। अनि हेर्न सक्नुहुन्छ यो चाहिँ यता चाहिँ फोटा खिच्ने ठाउँ है। सबैजनाले चाहिँ यहाँ फोटा खिचेर आफ्नो यहाँ नेपालको सम्झना यहाँबाट राख्ने गर्नुहुन्छ दर्शक महानुभाव। तपाईँलाई सबै आज म यो एयरपोर्टको बारेमा डिटेल देखाउन चाहन्छु, हेर्दै जानु होला। ल भन्न चाहन्छु। ल दर्शक महानुभावहरू हेर्न सक्नुहुन्छ यहाँ अहिले पुरै चकाउ बनाएर राखेको छ। यो चाहिँ आइएमई यहाँको गर्नको लागि यो चाहिँ लोकेसन देखाएको छ। यहाँ एयरपोर्टको यो लोकेसन कता जाने, यो राइट बाहिर निस्किने यहाँ देख्न सक्नुहुन्छ। र यहाँ यो टर्मिनल भयो, यो ल देख्नु, यहाँबाट प्रस्थान गरिसकेपछि यो घुइँचो हेर्न सक्नुहुन्छ, यहाँ मान्छे घुइँचो एकदम भिडभाड छ दर्शक महानुभावहरू, खाली भइसक्यो नेपाल। ल हेर्नुहोस् त। ल अब यो देशको चाहिँ हाम्रो यो एयरपोर्टको यो झन्डा छुट्टै बेग्लै किसिमको फरफर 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 फरफराएको छ दर्शक महानुभावहरू, हेर्न सक्नुहुन्छ। यहाँ रमाइलो दृश्य, एकदम रमाइलो वातावरणमा रातको समयमा गर्दाखेरि क्लियर फोटो आएको छन् दर्शक महानुभावहरू, तर हेर्न सक्नुहुन्छ।